साथीहरु, फेसबुकबाट कमाएको पैसा हामीले सिधै आफ्नो बैंक अकाउन्टमा हाल्न सक्छौँ है त। सो त्यसको लागि हामीले आफ्नो बैंकको डिटेल्सहरू हामीले फेसबुकमा पे आउट सेटअप गर्नुपर्ने हुन्छ। सो कसरी सेटअप गर्ने यो कुरा आजको भिडियोमा सिकाउन गइरहेको छु भने यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा कन्टेन्ट मोनिटाइजेसन टुल्सको यो सेटअप आइसकेको छ। सो म यसलाई पहिला चाहिँ सेटअप गर्छु, पहिला चाहिँ यो फेसबुकलाई मोनिटाइज गर्छु, त्यसपछि म पे आउट सेटअप पनि सेट गर्न गइरहेको छु। सो तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ र फेसबुकमा काम गरिराख्नु भएको छ भने सो आजको भिडियो तपाईहरुलाई एकदमै हेल्पफुल हुनेवाला छ। किन भन्दा फेसबुकमा हामीले कमाएको पैसा आफ्नो अकाउन्टमा ल्याउनको लागि पे आउट सेटअप गर्नुपर्ने हुन्छ। सो तपाईहरुले कुन कुन देशदेखि हेरिराख्नु भएको छ, रिसेन्टली नेपाललाई भने इलिजिबल चाहिँ छैन, त नेपालबाट नगर्नु होला, बाहिरको लोकेसन बाहिरको चाहिँ बैंक अकाउन्टहरू हालेर तपाईले सेटअप भने पक्कै पनि गर्न सक्नुहुनेछ। सो यो भिडियो तपाईहरुको लागि हो, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला। आजको भिडियो अन्तर्गत म तपाईलाई फेसबुकमा पे आउट सेटअप कसरी गर्ने यो सिकाउन गइरहेको छु। म मेरै गरेर देखाउन लागिरहेको छु, त्यसैले गर्दा साथीहरु भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई पनि लाइक गरिदिनु होला। सो साथीहरु सुरु गरौँ, म मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। यहाँनिर म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र मेरो यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोफाइल नेम रहेको छ हैन। सो म चाहिँ पर्सनल ड्यासबोर्डमा दाब्छु, यहाँनिर यसरी दाबेँ। यसरी दाबिसके पश्चात म यहाँबाट स्क्रल गर्छु साथीहरु, यहाँबाट यसरी स्क्रल गर्दै गएँ, यहाँनिर देख्न सक्नुहुन्छ तल मलाई कन्टेन्ट मोनिटाइजेसन टुल्स आइसकेको छ है त। सो फाइनली यहाँनिर के भनेको छ भनेपछि सेटअप भनेको छ। अब मैले यहाँनिर सेटअप गर्नुपर्ने हुन्छ है त। अब भने साथीहरु भिडियोलाई ध्यान दिएर हेर्नुहोला, फेसबुकमा पे आउट सेटअप कसरी सेट गर्ने यो कुरा सिकाउन गइरहेको छु। अब त्यसको लागि म यहाँनिर सेटअपमा क्लिक गरेँ। सेटअपमा क्लिक गरिसके पश्चात साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर भनेको छ हैन कन्टेन्ट मोनिटाइजेसन भनेको छ, सो नेम भनेको छ हैन। सो यहाँनिर यो राकेश देखाइरहेको छ, यो डेट अफ बर्थडे, यहाँनिर कन्ट्री यहाँनिर साउदी अरब भनेको छ है त। सो अब साउदी अरबलाई यहाँनिर चेन्ज गर्न पनि मिल्छ। यसको लागि यहाँनिर यो एडिट इन्फर्मेसनमा यसरी क्लिक गर्छु म। गरिसके पश्चात यहाँनिर यो साउदी अरबको यताबाट कन्ट्री चेन्ज गर्ने यहाँबाट पनि मिल्छ है त। यसमा म यसरी क्लिक गरिदिन्छु। सिम्पली मैले इन्डियाको पे आउट सेटअप हाल्न गइरहेको छु, इन्डियाको ब्याङ्कहरू हैन। सो त्यही भएर मैले चाहिँ इन्डिया सेलेक्ट गरिदिन्छु। त्यसपछि मैले यहाँनिर अपडेट इन्फोमा क्लिक गरिदिन्छु। सो अब यसमा क्लिक गरिसके पश्चात यहाँनिर अघि नै देख्न सक्नुहुन्थ्यो साउदी अरेबिया थियो भने अहिले सिम्पली यहाँनिर इन्डिया आइसकेको छ। अब म यहाँनिर एक्सेप्ट आइटममा जान्छु। यहाँनिर अब यसरी एक्सेप्टमा गइसके पश्चात साथीहरू यहाँनिर कन्टेन्ट मोनिटाइजेसन भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। सो यहाँनिर घुमिरहेको छ, थोरै समय लिन्छ। देख्न सक्नुहुन्छ साथीहरू फाइनली यहाँनिर अब यो मोनिटाइजेसन भइसकेको छ, देख्न सक्नुहुन्छ। अब मैले यसमाबाट के केबाट पैसा कमाउन सक्छु भन्ने कुरा यहाँनिर स्टोरी हाले पनि कमाउन सक्छु, भिडियोबाट, सो फोटोबाट, सबैबाट कमाउन सकिन्छ। सो म यहाँनिर ब्याक आएर रिफ्रेस गरिदिन्छु, यहाँनिर रिफ्रेस गरिदिन्छु। सो म रिफ्रेस गरेँ, यहाँनिर मोनिटाइजेसनमा जान्छु। यहाँनिर देख्न सक्नुहुन्छ अघि नै मेरो यहाँनिर रातो थियो भने अहिले टिक लागिसकेको छ। अब मैले यहाँनिर पे आउट सेटअप बनाउनु पर्ने हुन्छ र यहाँनिर तलतिर देख्न सक्नुहुन्छ मेरो कन्टेन्ट मोनिटाइजेसनमा यहाँनिर यस्तो लागिसकेको छ। अब भने साथीहरू म पे आउट सेटअप चाहिँ सेटअप गर्न गइरहेको छु। सो त्यसको लागि म यहाँनिर सिम्पली अब म यहाँ पे आउट सेटअपमा आउँछु। यहाँनिर म पर्सनल ड्यासबोर्डमा गएँ, त्यस पछाडि यहाँनिर तर टुल्स भन्नेमा दाब्नुपर्छ। दाबिसकेर यहाँनिर पे आउट सेटअपमा गएँ म। पे आउट सेटअपमा गइसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ फिनिसिङ सेटअप भनेको छ यहाँनिर पे आउट। सो पे आउट मेरो भएको छैन, सो त्यही भएको हुनाले म यहाँनिर माथितिर दाबिदिन्छु। दाबिसके पश्चात यहाँनिर अब म सो यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर अपडेट पनि भनिरहेको छ। अब म यहाँनिर मेरो पे आउटमा आइसकेको छु। सो देख्न सक्नुहुन्छ यहाँनिर कन्ट्री देख्न सक्नुहुन्छ, यहाँनिर इन्डिया भइसकेको छ। अब यहाँनिर बिजनेस टाइपमा चाहिँ तपाईँले सिम्पली आँखा चिम्लेर यहाँनिर इन्डिभिजुअलमा गरिदिनु होला, त्यसपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गर्नुभयो भने साथीहरू अब यहाँनिर म फास्ट नेम हाल्छु, त्यस पछाडि तलतिर लास्ट नेम हाल्छु, अनि तलतिर देख्न सक्नुहुनेछ यहाँनिर म तलतिर डेट अफ बर्थडे हाल्छु, त्यसपछि प्राइमरी एड्रेस हाल्छु, त्यसपछि सिटी, त्यसपछि यहाँनिर आफ्नो प्रदेश हाल्छु, GP code, postcode code, phone number, email सबै हाल्छु। त्यस पछाडि पान नम्बर हालेर म तल क्लिक गरिदिन्छु।
अब म सिम्पली यहाँनिर फास्ट नेम लेख्दैछु, सबै म भर्छु। मैले यहाँनिर पहिलो नाम पनि हालिसकेँ, त्यस पछाडि लास्ट नेम पनि हालिसकेँ, डेट अफ बर्थडे पनि हालिसकेँ, प्राइमेरी एड्रेस पनि हालिसकेँ, त्यसपछि सिटी अनि त्यसपछि स्टेट पनि हालिसकेँ, त्यसपछि पासपोर्ट कोड पनि हालेँ, मोबाइल नम्बर पनि, इमेल, त्यसपछि आफ्नो पान नम्बर हालिदिनु होला, मैले हालेँ। अनि त्यसपछि तलतिर देख्न सक्नुहुन्छ यहाँनिर यस टिकमा चाहिँ यसरी टिक लगाएर तपाईँहरूले चाहिँ नेक्स्ट गरिदिनु होला। साथीहरू अब यहाँनिर देख्न सक्नुहुन्छ चोइस गर केमा चाहिँ तैँले आफ्नो लिङ्क गर्न सक्छस् भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ ब्याङ्क भनेको छ होइन, ब्याङ्क ट्रान्सफर, त्यसपछि वायर ट्रान्सफर भनेको छ, तलतिर पेपल अकाउन्ट भनेको छ। अब तपाईँले यो ब्याङ्कको तर्फबाट तपाईँले आफ्नो खातामा लिन चाहनुहुन्छ भने $25 पनि तपाईँले आफ्नो ब्याङ्क अकाउन्टमा लिन सक्नुहुनेछ होइन। $25 पुग्यो भने तपाईँले निकाल्न मिल्छ। अनि त्यस पछाडि यहाँनिर 3 देखि 4 दिनभित्रमा तपाईँको अकाउन्टमा आइसक्छ है त। सो तलतिर देख्न सक्नुहुन्छ वायर ट्रान्सफर भनेको छ, यसमा भनेको $100 पुग्यो भने मात्र तपाईँले आफ्नो अकाउन्टमा लिन सक्नुहुन्छ। 7देखि 10 दिनभित्रमा तपाईँको अकाउन्टमा आउँछ भने तलतिर पेपल अकाउन्ट देख्न सक्नुहुन्छ। यो पेपल अकाउन्टमा तपाईँले तपाईँको पेपल अकाउन्ट खोल्नु होला अनि गुगल क्रोममा लगइन गर्नुभयो भने त्यसलाई यसरी लिङ्क गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा चाहिँ सिम्पली तपाईँहरूले यहाँनिर ब्याङ्क ट्रान्सफरमा गर्नुहुन्छ या वायर ट्रान्सफरमा गर्नुहुन्छ, तपाईँले चुज गर्नुहोला। अब यहाँनिर म एउटा कुरा जानकारी दिन चाहन्छु, ब्याङ्क ट्रान्सफरमा गर्नुहुन्छ भने ब्याङ्कको स्विफ्ट कोड चाहिँदैन, स्विफ्ट कोड हाल्नु पर्दैन भने वायर ट्रान्सफरमा चाहिँ ब्याङ्कको स्विफ्ट कोड हाल्नुपर्ने हुन्छ है त। म चाहिँ यहाँनिर वायर ट्रान्सफरमा क्लिक गर्छु। अब गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ ब्याङ्क अकाउन्ट होल्डर नाम आइसकेको छ, डेट अफ बर्थडेहरू, यहाँनिर लोकेसनहरू आइसकेको छ। अब यहाँ तलतिर देख्न सक्नुहुन्छ यहाँनिर स्विफ्ट कोड भनेको छ अनि तलतिर देख्न सक्नुहुन्छ ब्याङ्क अकाउन्ट नम्बर भनेको छ। अब म यसलाई स्विफ्ट कोड र ब्याङ्क अकाउन्ट नम्बर हालिदिन्छु। स्विफ्ट कोड तपाईँले कहाँबाट ल्याउने भन्नुहुन्छ भने तपाईँले आफ्नो सिम्पली गुगल क्रोममा गएर कुन ब्याङ्कको तपाईँको अकाउन्ट छ त्यो ब्याङ्कको स्विफ्ट कोड भनेर हाल्नुभयो भने गुगल क्रोममा भेटिहाल्छ है त। सो म यसलाई पुरै भरिदिन्छु। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो स्विफ्ट कोड पनि हालेँ अनि ब्याङ्क अकाउन्ट नम्बर पनि हालेँ। सो तपाईँहरूले चाहिँ लिङ्क पेपल नगर्नुहोला, यसमा चाहिँ गर्दै नगर्नु। तलतिर देख्न सक्नुहुन्छ लिङ्क पे आउट मेथड भनेको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँनिर म सिम्पली यसरी क्लिक गरिदिन्छु। अब भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ एडिट ट्याक्स इन्फोमा म यसरी क्लिक गर्दैछु। अब यहाँनिर यसरी क्लिक गरिसके पश्चात यहाँनिर फेरिबाट हामीले जुन आफ्नो प्रोफाइल हो त्यसलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर कन्टिन्यू गरिदिएँ मैले। सो फेरि यहाँनिर कन्टिन्यू गरिदिन्छु। यसपछि यहाँनिर भित्र आएको छ, यहाँनिर गेट स्टार्ट भनेको छ ट्याक्स इन्फर्मेसनमा। सो यहाँनिर इन्डिभिजुअल अलरेडी भइसकेको छ। अब तलतिर देख्न सक्नुहुन्छ तपाईँ युएसतिर हुनुहुन्छ, युएसतिरको भने यहाँनिर युएसमा यस गरिदिनु, होइन भने तपाईँले सिम्पली नो गरिदिनु, तलतिर पनि नो गरिदिनु अनि सिम्पली तपाईँले नेक्स्ट गरिदिनु होला। यसरी नेक्स्ट गरिसके पश्चात यहाँनिर तपाईँको नाम पुरै देखिन्छ। सो तलतिर यहाँनिर कन्ट्री अफ सिटिजन भनेको छ, यहाँनिर यो आइकनमा दाबेर फेरि यहाँनिर कुन देशबाट तपाईँहरूले यो सेटअप गर्दै हुनुहुन्छ त्यो देशको नाम सिम्पली लगाइदिनु होला। मैले इन्डियाबाट गरिरहेको छु, म इन्डियाको यहाँनिर सेलेक्ट गर्छु। यहाँनिर मैले इन्डिया सेलेक्ट गरिसकेँ। यहाँनिर जुन पान कार्ड नम्बरहरू देखिरहेको छ, अब तपाईँले केही पनि गर्नु पर्दैन, यहाँनिर तपाईँले नेक्स्ट गरिदिनु होला। यति नेक्स्ट गरिसके पश्चात यहाँनिर जुन तपाईँको जुन एड्रेसहरू रहेको छ सो एड्रेसहरू यहाँनिर सो भइरहेको छ। सो यहाँनिर अझै यसरी तलतिर सारेर पनि हेर्न सक्नुहुन्छ, तपाईँको सबै यहाँनिर देखिसकेको छ। अब त सिम्पली तपाईँहरूले यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पश्चात यहाँनिर फेरिबाट जुन तपाईँको एड्रेस रहेको छ यहाँनिर देखिरहेको छ होइन, सो फेरि यसलाई नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पश्चात यहाँनिर तपाईँले फेरि कन्ट्री भनेको छ होइन, सो त्यो कन्ट्री फेरि इन्डिया नै सिलेक्ट गरिदिनु होला, अर्थात् तपाईँ कुन देशबाट गर्दै हुनुहुन्छ त्यो देशलाई सिलेक्ट गरिदिनु होला। यहाँनिर म फेरि इन्डिया हान्दैछु, सो म इन्डियाले हानेँ। यहाँनिर देख्न सक्नुहुन्छ इलिजिबल your for benefit भनेको छ होइन, सो मैले यहाँनिर नेक्स्ट गरिदिएँ। अब यहाँनिर म तलतिर आउँदैछु। अब यहाँनिर देख्न सक्नुहुन्छ हामीले एउटा सिग्नेचर हाल्नुपर्ने हुन्छ। तपाईँको पान कार्डमा जुन नाम थियो त्यही नाम हालिदिनु होला, अरू नाम चाहिँ नहालिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो सिग्नेचर नाम हालिसकेँ। अनि त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ एउटा आइकनको बक्स, यसमा चाहिँ यसरी क्लिक गरिदिएर तपाईँले यहाँनिर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसके पछाडि साथीहरू हामी लास्ट फाइनलमा आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ रिभ्यू एन्ड सबमिट भनेको छ। तलतिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर पुरै यहाँनिरबाट चेक पनि गर्न सक्नुहुनेछ। तपाईँको सो एड्रेसहरू सही छ कि छैन भनेर यसरी सरर चेक गर्न सक्नुहुनेछ। अब तपाईँ यसरी यहाँ तलतिर देख्न सक्नुहुन्छ, तपाईँले तलतिर तपाईँको डेट अफ बर्थडे सबै चेक गर्नुहोला। गरिसके पश्चात ठिक छ भने अब तपाईँले यहाँनिर सबमिट फर्म गरिदिनु होला है त। अब मैले यहाँनिर सबमिट गरिदिएँ। अब यति गरिसके पश्चात साथीहरू यहाँनिर थोरै समय लिइरहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ फाइनली हाम्रो यो ट्याक्स इन्फर्मेसन कम्प्लिट भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ कम्प्लिट भनिसकेको छ, ट्याक्स प्रोफाइल कम्प्लिट भइसकेको छ। सो म यसलाई यहाँनिर स्क्रल गर्छु, स्क्रल गरिसकेपछि यहाँनिर म डन गरिदिन्छु है त, डन गरिदिन्छु। ल, यति गरिसके पश्चात देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर अब मेरो पे आउट सेटअप बनिसकेको छ। म यहाँनिर क्लिक गर्छु, गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो पे आउट सेटअप बनिसकेको छ, एक्सेप्ट भइसकेको छ। यस्तै तरिकाले तपाईँहरूलाई पनि पे आउट सेटअप चाहिँ बनाउन सक्नुहुन्छ। साथीहरू देखिसक्नु भएको छ मैले मेरो फेसबुकमा पे आउट सेटअप गरेर पनि देखाइसकेको छु। यस्तै तरिकाले तपाईँले पनि मिस्टेक नगरेर पे आउट सेटअप गर्नुभयो भने तपाईँलाई फेसबुकले सिधै तपाईँले कमाएको पैसा सिधै तपाईँको बैंक अकाउन्टमा आउँछ है त। सो तपाईँहरू बाहिरतिर हुनुहुन्छ भने बाहिरतिरको लोकेसनमा अथवा बाहिरतिरको बैंक अकाउन्टहरू सेट गर्न सक्नुहुनेछ। साथीहरू यो भिडियो हेरेर धेरै कुराहरू बुझिसक्नु भएको छ। यद्यपि केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले यसै भिडियोको अथवा यसै च्यानलको डिस्क्रिप्सनमा त्यहाँनिर लिङ्क राखिदिएको छु, त्यहाँनिर तपाईँ जोइन भएर मलाई सोध्न पनि सक्नुहुनेछ। तपाईँहरूले जान्नु भएन भने म सिकाउने वाला छु र मैले फेसबुक सम्बन्धी पनि भिडियो लिएर आइरहेको छु। सो आज म पे आउट सेटअप सम्बन्धीको भिडियो सिकाएँ। सो बाँकी अझै अपडेटहरू म तपाईँहरूलाई दिइराख्नेछु। त्यसैले गर्दा च्यानलमा नयाँ हुन्छ यता सब्सक्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई पनि सेयर गरिदिनुहोस् र लाइक गरिदिनु होला।